ल यहाँ हेर है, अब यो म्यामलिया भन्छ नि हैन, यहाँ हेर है, म्यामलियामा
सर हेलो सर,
भन।
फर्स्ट स्लाइड हो यो।
फर्स्ट स्लाइड हो, भर्खर यो जामा फसेर भर्खर आइपुगेँ म। ल सुन है, ल अब सुन है, यो फर्स्ट स्लाइड हो। अब अगाडिबाट तिमीलाई मैले अगाडिको क्लासमा सेक्सेसहरू भनेको थिएँ होइन, सेपरेट भने अनि सबै कुरो भनेको थिएँ नि होइन। अब यसमा चाहिँ नौलो कुरो के आयो भन्दा सुन है, इम्ब्रायो है is attach to है, अट्याच टु युटेरस है बाई तिमी के भन्छौ प्लासेन्टा। हेर भाइ, म्यामलको क्यारेक्टर सम्झिराख्ने भाइ, प्लासेन्टा हेर त, embryo is attach to uterus by के भन त प्लासेन्टा, जसले जुन फोइटस अथवा इम्ब्रायोलाई नरिसमेन्ट पनि यसले सप्लाई गर्ने काम गर्छ है, नरिसमेन्टहरू सप्लाई गर्छ होइन। त्यसो भए embryo is attach to uterus by तिमी के भन्छ प्लासेन्टा। ल हेर, अब यति पढ्दा क्यारेक्टर पुग्यो है, हामीले अगाडिको क्लासमा पढ्यौँ होइन। र त्यस पछाडि अब यहाँ है, यहाँ के हुन्छ भन्दा मोस्टली है म्यामल भनेको मोस्टली भिभिप्यारस हुन्छ है, मोस्टली भिभिप्यारस हुन्छ है, तर सम के हुन्छ भने त ओभो भिभिप्यारस हुन्छ है, सम चाहिँ ओभो भिभिप्यारस हुन्छ नि होइन। र मैले तिमीलाई काहीँ न काहीँ भनेको थिएँ होला, यो जुन ओभो भिभिप्यारस छ नि होइन, अब यसको इक्जाम्पल दिनुपर्दा प्रोटोथेरियन्स भन्छ है, यसको इक्जाम्पल दिनुपर्दा प्रोटोथेरियन्स भन्छ नि होइन।
प्रोथेरिया।
प्रोटोथेरियन्स भनेको हामीले अगाडिको क्लासमा भनिरहेछौँ है, यो चाहिँ प्रोटोथेरियन्स भनेको यो चाहिँ रेप्टाइल लाइक है एग लाइङ म्यामल हो है, रेप्टाइल लाइक एग लाइङ के हो न त म्यामल हो। ल हेर त यो अब सुन है, भिभिप्यारस भनियो, इक्जाम्पल प्रोटोथेरियन्स, त्यो भनेको reptile like egg laying mammal. र मैले अस्तिको इक्जाम्पल पनि दिएको थिएँ है, यसको इक्जाम्पल अर्निथोरिन्थस है, अर्निथोरिन्थस भन्छ है एउटा इक्जाम्पल है। र अर्को इक्जाम्पल भनेको के भन त ल ECHIDNA के भन्छ इकाइडना भन्छ है। र यो अर्निथोरिङ्कस भन्छ नि होइन, अर्निथोरिङ्कस भन्छ नि होइन, यो इकाइडनालाई चाहिँ तिमीले स्पाइनी एन्ट इटर भन्छ है, यो चाहिँ स्पाइनी एन्ट इटर हो। तर यो जुन अर्निथोरिङ्कस भन्छ नि होइन, यो चाहिँ के हो त, यो चाहिँ डक बिल्ड प्लेटिपस भन्छ है, यो चाहिँ डक बिल्ड के भन्छ त प्लेटिपस हो, प्लेटिपस भन्छ नि होइन।
फर्स्ट स्लाइड हो।
ल अब डक बिल्ड प्लेटिपस किन भन्छ भन्दा, यसको कारण भनेको चाहिँ सुन है, ज हाँसको बिक जस्तो हुन्छ क्या है, ज चाहिँ हाँसको बिक जस्तो हुन्छ है, बिक जस्तो हुन्छ, त्यही भएर यसलाई के भन्दो रहेछ डक बिल प्लेटिपस भन्दो रहेछ। ल सुन त,
सर यो फर्स्ट स्लाइड हो।
यो फर्स्ट स्लाइड हो, यो फर्स्ट स्लाइड है। ल अब हामी यस पछाडि अगाडि बढ्छौँ। ल अब सुन है,
सर सर स्पाइनी पछि के लेख्नु भयो हो?
Spiny ant eater, ANT ant eater, यहाँ अलिकति ठाउँ नपुगेर हो, यहाँ लेखिदिन्छु स्पाइनी है एन्ट इटर है, स्पाइनी एन्ट इटर, र यो भनेको डग बिल प्लेटिपस है। ल अब सुन है, र यो जुन प्रोटोथेरियन्स भन्छ नि होइन, यो भनेको कनेक्टिङ लिङ्क हो है, यो पनि याद गर, यो भनेको कनेक्टिङ लिङ्क अफ है, कनेक्टिङ लिङ्क बिट्विन तिमी के भन्छ रेप्टाइल्स है, रेप्टाइल्स एन्ड म्यामल्स है, रेप्टाइल र म्यामलको कनेक्टिङ लिङ्कलाई तिमीले प्रोटोथेरियन्स भन्छ। इक्जाम्पल भनेको अर्निथोरिङ्कस र अर्को इकाइडना। ल अब भयो भाइ। ल अब यस पछाडि हामी जाउँ है, अब हामी जाउँ क्लासिफिकेसन है, अब हामीले जाउँ क्लासिफिकेसन अफ के भन्छ अफ म्यामलिया है। अब हामीले म्यामलियालाई क्लासिफाई गर्छौँ त सुन है। र यो क्लास म्यामलिया भन्छ नि होइन, यो त म्यामलिया भनेको त क्लास हो होइन, यो त क्लास न हो। अब यसभित्र दुईटा सब क्लास हुन्छ है, म्यामलिया क्लासभित्र दुईटा सब क्लास हुन्छ नि होइन, अब दुईटा सब क्लासेसहरू हुन्छ नि होइन, सब क्लासेस हुन्छ। र त्यो के को बेसिसमा हुन्छ भन्दा अन the basis of है, यो के को बेसिसमा हुन्छ भन्दा, के को बेसिसमा भन्दा अन the basis of, पहिला म नाम लिन्छु अनि आफै थाहा हुन्छ बेसिस के रहेछ है। एउटा क्लासको नाम एउटा सब क्लासको नाम प्रोटोथेरिया भन्छ, प्रोटोथेरिया।
प्रोटोथेरिया।
र अर्को सब क्लासको नाम भनेको चाहिँ थेरिया भन्छ है। यहाँ त यहाँ थेरिया, यहाँ प्रोटोथेरियाको पछाडि पनि थेरिया भन्छ नि होइन। त्यसमा के को बेसिसमा भन्दा यो भनेको बेसिस भनेको बेसिस अफ थेरिया भन्छ क्या। अब यो थेरियाको मिनिङ के हुन्छ भन्दा, थेरियाको मिनिङ के हुँदो रहेछ भन्दा मार्सुपियम है। थेरिया भनेको मार्सुपियम है, मार्सुपियम एन्ड प्लासेन्टा भनेको क्या है। मार्सुपियम एन्ड के भन्दो रहेछ प्लासेन्टा क्या, बुझ्नु होइन। मार्सुपियल एन्ड के भन्छ प्लासेन्टा भन्छ क्या। अब यो प्लासेन्टा भनेको त बुझ्यो है, इम्ब्रायोलाई युटेरससँग जोड्ने काम प्लासेन्टाले गर्छ। यही प्लासेन्टाले केही जरियाबाट न्युट्रिसन इम्ब्रायोले पाउँछ, रेस्पिरेसन पाएको हुन्छ नि होइन। तर मार्सुपियम भनेको के हो तब त कसैले मार्सुपियम भनेको के हो? तर त मार्सुपियम भन्छ नि होइन। मार्सुपियम भनेको चाहिँ यो एब्डोमिनल पन्च हो है। एब्डोमिनल के हो त पन्च हो नि होइन। ल भन त जो कसमा हुन्छ, ल भन त ल जो कसमा हुन्छ that is call कङ्गारूमा हुन्छ है। यो कसमा हुन्छ भन्दा कङ्गारूमा हुन्छ क्या, थाहा छ नि भाइ। कङ्गारूमा त बेबीलाई राख्ने पन्च हुन्छ नि, कङ्गारूमा त बेबीलाई राख्ने पन्च हुन्छ नि, हो त्यो पन्चलाई तिमीले मार्सुपियम भन्छौ है। मार्सुपियम भनेको एब्डोमिनल पन्च हो जसले बेबीलाई क्यारी गर्ने, बेबीलाई केयरिङ गर्ने र बेबीलाई न्युट्रिसन दिने ठाउँ हो क्या भाइ, बुझ्यो भाइ। बेबी क्यारी गर्ने, बेबीलाई केयरिङ गर्ने र बेबीलाई न्युट्रिसन दिने ठाउँ हो। किनभने यही मार्सुपियममा मेमोरी ग्ल्यान्डमा निपल हुन्छ क्या भाइ। यही मार्सुपियम भनेको पच जो छ नि होइन, त्यो पचमा के हुन्छ भन्दा मार्सुपियम भनेको त पच न हो, त्यो पचमै मेमोरी ग्ल्यान्ड हुन्छ, त्यो मेमोरी ग्ल्यान्डमा निपल हुन्छ। त्यसो सोच त बेबीलाई क्यारी गर्ने, बेबीलाई केयरिङ गर्ने र बेबीलाई न्युट्रिसन दिने सबै ठाउँ भनेको एब्डोमिनल पचमा हुन्छ है। ल अब यहाँ हेर असोले अगाडि हेर है। अब यो जुन प्रोटोथेरिया भन्छ नि होइन, प्रोटोथेरिया भन्छ नि होइन, अब हामीले के भन्छौँ भन्दा सबैभन्दा पहिला प्रोटोथेरिया भनेको त अघि मैले भनिसकेँ, प्रोटो भनेको त फर्स्ट अथवा प्रिमिटिभ भन्छ होइन। प्रोटोथेरियाको मिनिङ त फर्स्ट अथवा प्रिमिटिभ हुन्छ होइन। अब यसको मिनिङ त फर्स्ट अथवा प्रिमिटिभ नै भन्छ। त्यसो भए यो भनेको प्रोटोथेरिया भनेको प्रिमिटिभ है, प्रिमिटिभ है। यो के हो भन्दा यो रेप्टाइल लाइक है, प्रिमिटिभ रेप्टाइल लाइक के रहेछ भन्दा यो एग लाइन के हो न त म्यामल हो है। यो primitive reptile like egg laying के हो न त म्यामल हो। र अब मैले यसको इक्जाम्पल सुन है भाइ, यसको इक्जाम्पल मैले अघिल्लो है, अघिल्लो स्लाइडमा दिएको छु है। यसको इक्जाम्पल अघिल्लो स्लाइडमा दिएको छु, फेरि त्यो इक्जाम्पल दिइरहनु परेन है। अघिल्लो स्लाइडमा दिएको छु नि हेर्दा इक्जाम्पल भनेको अर्निथोरिङ्कस, कमनली कल के भन्छ डक बिल प्लेटिपस है, जो चाहिँ हाँसको बिक जस्तो हुन्छ। अनि अर्को इकाइना भन्छ, यसलाई स्पाइनी एन्ट इटर भन्छ होइन। हेर त यो भनेको connecting link between reptile and mammal भनेर मैले बोलिसकेको छु नि भाइ हो। ल सुन है, अब यसको नौलो क्यारेक्टर हामी अब पढ्छौँ है। अब हेर है, अब नौलो क्यारेक्टर चाहिँ कहाँबाट हुन्छ सुरु भन्दा यहाँ सबले अगाडि हेर है। अब नौलो क्यारेक्टर चाहिँ हामीले कहाँबाट सुरु गर्छौँ भन्दा सुन है, यो जुन प्रोटोथेरिया भन्छ नि होइन,
सर साउन्ड आएन सर।
है, ल ल ठिक छ, अब मैले यो गरिँदैछु। ल सुन है, अब यहाँ सबले अगाडि हेर है, अब अघिल्लो स्लाइडमा दिएको छु भने नि होइन, अब तिमी एकचोटि हेर त यहाँ हेर है। ल सुन त, अब यो प्रोटोथेरिया भनेको त्यस्तो के भन्दा सब क्लास हो नि होइन, त्यस्तो सब क्लास हो नि होइन जसमा मेमोरी ग्ल्यान्ड त हुन्छ। सुन है भाइ, मेमोरी ग्ल्यान्ड त हुन्छ है, तर मेमोरी ग्ल्यान्ड विथआउट तिमी के भन्छ निपल भन्छ क्या है। यसमा निपल चाहिँ हुँदैन, मेमोरी ग्ल्यान्ड त हुन्छ है, तर यसमा निपल चाहिँ हुँदैन है। अब सुन, अब यो प्रोटोथेरिया छ नि होइन, अब यसभित्र एउटा मात्र अर्डर हुन्छ। सुन है भाइ, यसभित्र एउटा अर्डर हुन्छ नि, त्यो अर्डरलाई तिमीले के भन्छ मोनोट्रिमाटा भन्छ है। हेर त, यसको अर्डर हुन्छ नि, त्यो एउटा अर्डर मात्रै हुन्छ, त्यो अर्डरलाई तिमी मोनोट्रिमाटा भन्छ क्या। अब सुन त, अब मोनोट्रिमाटाको मिनिङ के हो त? सुन है भाइ, अब मोनोट्रिमाटा भनेको हेर, यहाँ मोनोको अर्थ सिङ्गल भनेर भनेको छ कि छैन? मोनोको अर्थ त सिङ्गल हो नि त। त्यसो भए सिङ्गल के हो त भन्दा यहाँ हेर, हिजो सुन भाइ, हामीले शनिबारको दिन के पढेको त तिमीलाई थाहा छ भाइ? यो क्लास म्यामलियामा शनिबारको दिन हामीले के पढेको थियौँ भन्दा क्लास म्यामलियामा है एनस र सुन है युरिनोजेनाइटल एपाचर्स है भनेको ओपनिङ। ल भन त, युरिनोजेनाइटल एपाचर्स सेपरेट हुन्छ भनेर पढेको हो कि भन त ल? हामीले अगाडिको क्लासमा सेपरेट हुन्छ भनेर पढेको होइन, पढेको हो नि। एनस अलग ओपनिङ हो र युरिनोजेनाइटल अपाचर पनि अलग ओपनिङ हो भनेर पढेको हो नि। तर यहाँ भाइ, तर हामीलाई थाहा भयो कि भाइ मोनोट्रिमाटा किन भन्दो रहेछ भन्दा, यहाँ मोनोट्रिमाटाको पनि के हुँदो रहेछ भन्दा सुन है, यहाँ चाहिँ म्यामल विथ, सुन है भाइ, म्यामल विथ सिङ्गल ओपनिङ हुन्छ क्या। हेर त, म्यामल विथ सिङ्गल ओपनिङ हुन्छ नि, त्यो सिङ्गल ओपनिङलाई तिमीले के भन्दो रहेछौ? कल्ड। यसलाई तिमीले के भन्दो रहेछ? क्लोएका। मैले यो पढाएको छु है भाइ, त्यसलाई मैले पढाएको हो किन ल? हेर, अरू म्यामलमा एनस अलगै, युरिनोजेनाइटल अपाचर अलगै छ, तर यहाँ किन मोनोट्रिमाटा भन्दो रहेछ भन्दा बडीमा सिङ्गल ओपनिङ हुन्छ, त्यो एनसको काम गर्ने पनि त्यही ओपनिङमा हुन्छ, त्यही ओपनिङ क्लोएका हो, र युरिनोजेनाइटल अपाचर पनि त्यही क्लोएका हो। त्यसो भए सिङ्गल ओपनिङ भएको कारणले गर्दा यसको नामै मोनोट्रिमाटा रहेछ। अब सुन है,
सर, यो पनि प्रोथेरियाकै क्यारेक्टर हो होइन?
यो प्रोटोथेरियाकै अर्डर क्या, बुझ्नु भाइ? मैले यहाँबाट एरो तानेको हो कि होइन? त्यसमा प्रोटोथेरियाको अर्डर क्या भाइ, यो प्रोटोथेरियाकै क्यारेक्टर हो के केटा, कोही केटा बुझेनौ? हेलो,
बुझ्यो Sir.
Yes sir.
यस, यो प्रोटोथेरियाकै अर्डर क्यारेक्टर हो क्या भाइ। अब तिमीलाई जाँचमा म्यामल विथ सिङ्गल ओपनिङ भनेर सोध्यो भने अब मोनोट्रिमाटा अर्डर छैन भने हामीले प्रोटोथेरिया भन्ने किन भन्ने भाइ, भन्ने किन भन्ने?
भन्ने।
अनि मेमोरी सुन भाइ, mammary gland without nipple त्यो भन्नु भनेको नै प्रोटोथेरिया मोनोट्रिमाटाको क्यारेक्टर होइन त भाइ, हो नि त।
यस सर,
प्रोटोथेरियाभित्र अर्डर हुन्छ, त्यसलाई मोनोट्रिमाटा भन्यो नि। अब जहाँ मोनोट्रिमाटा छैन अप्सनमा प्रोटोथेरिया टिक्ला हो, प्रोटोथेरिया छैन मोनोट्रिमाटामा टिक्ला हो है, यो कुरै एउटै हो त नि होइन। अब हेर, यहाँ नो प्लासेन्टा, हेर भाइ प्लासेन्टा हुँदैन है। यहाँ नो एक्सटर्नल पिन्ना, हेर त भाइ एक्सटर्नल पिन्ना पनि हुँदैन है। मैले तिमीलाई अगाडिको क्लासमा भरपुर बुझाइदिएको छु। हेर त मैले पिन्नाको कुरो गर्दा तिमीलाई भनेको थिएँ कि थिएन भन त, एक सेट प्रोटोथेरियामा एक्सटर्नल पिन्ना हुँदैन है, अनि यसमा प्लासेन्टा पनि हुँदैन। यसको टेस्टिस जो छ नि भाइ, यसको टेस्टिस भनेको चाहिँ एब्डोमिनभित्र हुन्छ क्या है, अरूमा चाहिँ एक्स्ट्रा एब्डोमिनल हुन्छ तर यसको टेस्टिस चाहिँ एब्डोमिनल हुन्छ है। र यसमा हेर त यो मोनोट्रिमाटामा कर्पस क्यालोजम छ नि, त्यो कर्पस क्यालोजम भनेको दुईटा सेरेब्रल हेमिस्फियरलाई जोड्ने, त्यो कर्पस क्यालोजम पनि के हुन्छ भन त भाइ एब्सेन्ट हुँदो रहेछ। हेर त यति पढ्ने भाइ, हेर त कस्तो राम्रो। अब तिमी भन्छौ सर अब यो मोनोट्रिमाटा अर्डरको इक्जाम्पल दिनु त भाइ, यसको इक्जाम्पल भन्ने पनि अघिको स्लाइडको क्या है, बुझ्यौ भाइ? अघि हामीले भन्यौँ नि डग बिल प्लेटिपस भयो, स्पाइनी इन्टेटर भनेको सबै इक्जाम्पल हो क्या, बुझ्यो नि भाइ? बुझ्यौ? त्यसो भए लास्टमा कन्क्लुजन निकाल, लास्टमा कन्क्लुजन निकाल। प्रोटोथेरिया सुन है भाइ, Prototheria primitive reptile like egg laying mammal हो, connecting link of reptiles and तिमी के भन्छौ म्यामल भन्छौ। र मेमोरी ग्ल्यान्ड त हुन्छ तर निपल चाहिँ हुँदैन। यसमा एउटा मात्र अर्डर हुन्छ मोनोट्रिमाटा, किन भन्दा सिङ्गल ओपनिङ भएको कारणले गर्दा नामै मोनोट्रिमाटा। त्यो सिङ्गल ओपनिङ भनेको क्लोएका हो, जसले एनसको पनि काम गर्ने, युरिनोजेनाइटल एपर्चरको पनि काम गर्ने, प्लासेन्टा हुँदैन, एक्सटर्नल पिन्ना पनि हुँदैन, टेस्टिस चाहिँ एब्डोमिनल हुन्छ र यिनीहरूमा कर्पस क्यालोजम पनि एब्सेन्ट हुँदो रहेछ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, तिमीले काहीँ सुनेको छ भाइ, काहीँ नभएको जात्रा हाँडी गाउँ भन्छ नि भाइ, काहीँ नभएको जात्रा हाँडी गाउँ। हेर त हामीले त्यत्रो रेप्टाइलमा स्नेकहरू पोइजनस हुन्छ भनियो है, धेरै स्नेक पोइजनस हुन्छन् अनि थोरै चाहिँ नन पोइजनस हुन्छन् भनेर हामीले पढेको थियौँ। तर तिमीले म्यामलमा पोइजन भन्नु भनेको नौलो कुरो भयो किन भन्नु त भाइ? म्यामल पनि काहीँ पोइजनस हुन्छ भन्ने कुरा आउँछ नि होइन, त्यो नौलो कुरो भयो कि भएन? यो प्रोटोथेरियन्स भनेको त्यस्तो यो सब क्लास हो है, यो चाहिँ ओन्ली पोइजनस म्यामल। हेर त यो संसारमा जति पनि म्यामल छ नि भाइ, ओन्ली पोइजनस म्यामल हुने भनेको चाहिँ that is called Prototheria. त्यो अघि मैले स्पाइनी एन्ट इटर भने, डग बिल प्लेटिपस भन्छ नि, त्यो भनेको पोइजनस हुन्छ है भाइ। त्यसो भए ओन्ली the poisonous mammal भनेको चाहिँ that is called प्रोटोथेरियामा पर्दो रहेछ। ओन्ली the poisonous mammal भनेर सोध्यो भने त्यो प्रोटोथेरियामा पर्दो रहेछ। ल सुन है, अब यति पढ्यो भने प्रोटोथेरियाको संसार जित्यो भाइ है, संसार जित्यो भाइ है। संसार होइन, तिमीले आकाश पताल धरती आकाश के के हुन्छ नि त्यो सबै जित्यो। ल अब let's start Theria.
है। Let's start Theria है। यो अर्को सब क्लास भनेको चाहिँ थेरिया भन्छ। ल सुन है, अब मैले यहाँ लेखेँ यहाँ है सब क्लास थेरिया है, यहाँ त थेरिया र थेरियाको मिनिङ मैले के भने, यो थेरियाको मिनिङ भनेको मार्सुपियम है, मार्सुपियम एन्ड प्लासेन्टा क्या है। थेरियाको मिनिङ हुन्छ मार्सुपियम एन्ड प्लासेन्टा भन्छ, मार्सुपियम एन्ड प्लासेन्टा। मार्सुपियम भनेको त बुझिहाल्यो भाइ, that is call abdominal pouch भएको कङ्गारूमा हुन्छ है। ल सुन, अब सवाल के छ सुन है भाइ, अब सवाल के छ भन्दा थेरिया भन्छ नि भाइ, अब यसको पनि हामीले के गर्छौँ, ब्रान्चेस दिन्छौँ है। हेर थेरियामा अब के हुन्छ, सब क्लास थेरियामा दुईटा इन्फ्रा क्लास हुन्छ। हेर त यहाँ चाहिँ अचम्म भयो क्या भाइ, यहाँ चाहिँ दुईटा इन्फ्रा क्लास हुन्छ है, दुईटा इन्फ्रा क्लासेस हुन्छ। एउटा इन्फ्रा क्लासेसको नाम चाहिँ मेटाथेरिया भन्छ है, एउटालाई मेटाथेरिया भन्छ हैन, र भन त अर्को भनेको युथेरिया भन्छ। हेर त अर्को इन्फ्रा क्लासलाई युथेरिया भन्छ नि हैन। अब हेर न यहाँ युथेरिया, यहाँ मेटाथेरिया। त्यसो भए अब हेर त अघि भर्खर पढेको प्रोटोथेरिया भाइ, हेर प्रोटोथेरियामा प्रोटोको अर्थ फर्स्ट ओर प्रिमिटिभ, मेटाको अर्थ एडभान्स, युको अर्थ ट्रु। त्यसो भए तिमी आफै भन त युथेरियालाई चाहिँ हामीले के भन्दो रहेछ भन्दा यसलाई ट्रु प्लासेन्टल म्यामल भन्छ क्या, ट्रु प्लासेन्टल के भन त म्यामल भन्छ नि होइन। त्यसो भए भन त भाइ हेर मार्सुपियम चाहिँ मेटाथेरियामा अनि प्लासेन्टा चाहिँ कहाँ भन त युथेरियामा है। अब भन त हामी कुन इन्फ्रा क्लासमा पढ्यौँ भाइ भन त, हामी कुन इन्फ्रा क्लासमा पढ्यौँ? त हाम्रो इन्फ्रा क्लास के हो? हामी युथेरियामा पढ्यौँ कि हामी मेटाथेरियामा पढ्यौँ?
युथेरिया। युथेरिया।
हामी भनेको युथेरियामा थोरै हामी सुन, जसले हामी मेटाथेरियामा भन्छौँ नि त भन त भाइ थोरै हामीमा एब्डोमिनल पन्च हुन्छ र ल भन त कङ्गारुको जस्तो कहीँ हाम्रो एब्डोमिनल पन्च हुन्छ, हाम्रो म आमाहरूमा हुन्छ त?
एरिया।
हाम्रो आमाहरूमा कहीँ एब्डोमिनल पन्च हुन्छ त?
हुँदैन।
हुँदैन नि त भाइ। हामी चाहिँ ट्रु प्लासेन्टल म्यामलमा पर्छौँ क्या। हाम्रो चाहिँ भनेको इन्फ्रा क्लास भनेको चाहिँ युथेरिया, तिमी आफै न यु भनेको चाहिँ ट्रु प्लासेन्टल म्यामल भन्छ है। अब यो जुन हामीले युथेरिया भनेर पढ्छौँ नि होइन, अब सबैभन्दा पहिला सुन्नु त युथेरिया भन्छ नि होइन। अब यो युथेरियाको मिनिङ के हुन्छ तिमीलाई थाहा छ भाइ? ल भन त तिमी के भन्छौ होला युथेरियाको मिनिङ? ल भन त कसैले पहिला मेटाथेरिया भन। यहाँ तिमी कमनली कल है, मेटाथेरियामा तिमी के भन्छ कमनली कल है, कमनली कल मार्सु है, मार्सुपियल के भन्दो रहेछ एनिमल क्या। यहाँ चाहिँ कमनली कल मार्सुपियल के भन्छ म्यामल भन्छ क्या। मार्सुपियल के अरे भन त म्यामल। अब बुझ्यो भाइ, मार्सुपियल म्यामल भनेको चाहिँ, मार्सुपियल भनेको चाहिँ अहिले भर्खर हामीले भनेको थियो नि भाइ, that is call abdominal pouch भएको, एब्डोमिनल के भएको भन त POUCH के भन त पन्च भएको। अब ओके केटाकेटी हो क्लियर भयो?
Yes sir.
Okay
यस
Yes sir.
sir.
है, यस है। कमनली कल हामीले मार्सुपियम भन्यौँ, त्यो भनेको चाहिँ एब्डोमिनल पन्च भएको र यो एब्डोमिनल पन्चको त मैले मिनिङ तिमीलाई दिइसकेको छु है। जसमा बेबी बस्छ त्यो बेबीले न्युट्रिसन पाउँछ, केयरिङ हुन्छ होइन है, फिडिङ पनि त्यही हुन्छ है। ल अब यसको हामीले क्यारेक्टरतिर जाउँ। अब सुन है, यहाँ र मेटाथेरियामा यहाँ एक्सटर्नल पिन्ना हुन्छ है। अब पिन्ना हुन्छ मैले के लेख्नु र हौ भाइ, ए यहाँ एक्सेप्सन भनेपछि लेख्नुपर्छ र समय खर्च गर्नुपर्छ र भाइ। भाइ हेर नि, एक्सटर्नल पिन्ना नआउने त प्रोटोथेरिया भयो नि त। अब हेर न, अनि यहाँ नो एक्सटर्नल पिन्ना भनेर त लेखिरहनु परेन नि तपाईँले, अरूमा त हुन्छ, अरू मेटाथेरिया युथेरियामा त हुन्छ, तर अब हेर्नु है नो प्लासेन्टा है, no external pinna, testis abdominal त प्रोटोथेरियाको क्यारेक्टर पनि भाइ। अब उल्टो है यहाँ है, अब हेर है, अब यहाँ चाहिँ मुख्य एउटा कुरो इम्पोर्टेन्ट के दिमागमा राख भन्दा हेर है, यहाँ एक्सटर्नल पिन्ना हुन्छ, हुन्छलाई मैले प्लस भने सुन है भाइ। अब यहाँ कर्पस क्यालोजम सुन है भाइ, कर्पस क्यालोजम पनि हुन्छ, हुन्छलाई मैले के भने प्लस भने। अब सुन है, यहाँ मेमोरी ग्ल्यान्ड हुन्छ, त्यही मार्सुपियम पन्चभित्र हुन्छ है भाइ, त्यो मेमोरी ग्ल्यान्ड हुन्छ र त्यो मेमोरी ग्ल्यान्ड तिमी के भन्छ यहाँ निपल पनि हुन्छ, यहाँ के हुन्छ निपल्स पनि हुन्छ। अब सुन है, यहाँ के हुन्छ एब्डोमिनल एक्स्ट्रा एब्डोमिनल टेस्टिस हुन्छ है, एक्स्ट्रा एब्डोमिनल के हुन्छ टेस्टिस हुन्छ। अब सुन है, तर एउटा कुरो तिमीलाई थाहा छ भाइ, यहाँ सुन भाइ तिमी आफै भन है, यहाँ चाहिँ नो सुन न भाइ ट्रु प्लासेन्टा क्या, यहाँ चाहिँ नो ट्रु प्लासेन्टा क्या, किनभने ट्रु प्लासेन्टा हुने त युथेरियालाई ट्याग लागिहालेछ त होइन। अब यहाँ मार्सुपियम भनियो, मार्सुपियमको ट्याग मेटाथेरियालाई लागेको छ, प्लासेन्टाको ट्याग कसलाई लागेको छ त? That is called Eutheria. त्यसो भए यहाँ नो ट्रु प्लासेन्टा भन्नु पर्यो क्या यहाँ चाहिँ है। त्यसो भए कमन्डिकल हामीले मार्सुपियम भनियो, मार्सुपियल एनिमल भनियो, एक्सटर्नल पिना हुन्छ, कर्पस क्यालोजम पनि हुन्छ, मेमोरी ग्ल्यान्डमा निपल पनि हुन्छ, एक्स्ट्रा एब्डोमिनल टेस्टिस हुन्छ र यहाँ नो ट्रु प्लासेन्टा। र एउटा कुरो दिमागमा के छ भन्दा सुन है, दिमागमा के छ भन्दा अब यो युथेरिया भन्छ नि होइन, युथेरिया भन्छ नि, अब यसमा हामी जाउँ र यसको इक्जाम्पल दिउँ ल, मेटाथेरियाको इक्जाम्पल दिएर है। यसको इक्जाम्पल भनेको कंगारू है, कंगारू भन्छ, अर्को अपोसम भन्छ है, अपोसम भन्छ नि होइन।
म्याक्रोपस।
र एउटा कुरो के याद गर भन्दा कंगारू भनेको यो साल्टाटोरियल है, यो साल्टाटोरियल अडाप्टेसन सो गर्छ है। ल भन त साल्टाटोरियल भनेको कस्तो अडाप्टेसन हो?
Jumping sir, jumping.
ल भन त जम्पिङ क्या, साल्टाटोरियल भनेको जम्पिङ हो अनि रनिङ भनेको चाहिँ कर्सोरियल हो। साल्टाटोरियल भनेको जम्पिङ हो र रनिङ भनेको चाहिँ कर्सोरियल। हेर त कति हेर त लेख्दियोस्। ल भन त भाइ यसरी काहीँ तिमीले थाहा थियो त यो कुराहरू? र राम्रो कुरो थाहा भएन भाइ तिमीलाई? मार्सुपियम थाहा भयो होइन, मार्सुपियम तिमीलाई थाहा भयो, अनि मोनोट्रिमाटाको मिनिङ थाहा भयो, सिङ्गल ओपनिङ हुने त्यस्तालाई होइन, जस हो।
एकदमै थाहा।
यसरी ट्याक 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 दिमागमा राख होइन। ल अब हामीले के गर्छौँ भने भाइ सुन, अब हामीले यो जुन
सर त्यो के कुन एडाप्टेसन लेख्नु भएको छ?
के अरे भाइ
एडाप्टेसन के त्यसको?
एडाप्टेसन, साल्टाटोरियल भनेको जम्पिङ भनेको क्या, साल्टाटोरियल भनेको जम्पिङ क्या। तिमीले भाइ तिमीले नर्भ इम्पल्स कन्डक्सनमा पढ्छ नि भाइ, साल्टाटोरियल कन्डक्सन भनेर पढ्छ कि पढ्दैन भन्नु त? ल साल्टाटोरियल कन्डक्सन भनेर पढ्छु कि पढ्दैनौ? पढ्छु नि होइन, हो यस, त्यस्तै क्या साल्टाटोरियल जम्पिङ भनेको क्या। ल अब हामीले सुन भाइ, अब हामीले सुरु गरौँ क्या,
सर ओपिसम के हो सर? ओपिसम
के अरे अपोसम, अपोसम भनेको जन्तु हो, जन्तु इक्जाम्पल हो क्या भाइ।
इक्जाम्पल हो।
यो सबै भनेको यिनीहरू दुवै भनेको यो हुँदैन हुँदैन, जहाँ दिन्छु अब सबै त भाइ सबै किन याद गर्छ र भाइ?
त्यो पनि साल्टरी हो सर।
त्यो अपोसम भनेर के तिमीले मेटाथेरियामा कङ्गारू भनेर दिमागमा राख न, भइगयो नि त है। ल अब सुन भाइ, अब मैले युथेरियामा जम्प गरेँ। ल यो हेर है, अब के गर्छ तिमीलाई थाहा छ भाइ? अब हामीले यहाँ अर्डर्स पढ्नुपर्छ। कतिवटा तिमीलाई थाहा छ भाइ? राम राम 12वटा पढ्नुपर्छ है। अब 12वटा अर्डर्सको बारेमा हामीले पढ्नुपर्छ, तर भाइ डिटेल जानु परेन, तिनीहरूको इक्जाम्पल चाहिँ हामीले सम्झिँदा पुग्छ है। अब हेर इक्जाम्पल चाहिँ नबिर्सिने है, यो युथेरियाभित्र जुन हामीले अर्डरहरू पढ्छौँ नि भाइ, त्यो अर्डरहरूभित्र छिर्नु पर्दैन, हामीले त्यसको इक्जाम्पल मात्रै दिमागमा राख्ने है। ल अब तिमीलाई मैले वान बाई वान भन्दै जान्छु, ध्यान दिएर सुन है। ल सुन, सबैभन्दा पहिला अर्डर 12वटा अर्डर हुन चाहिँ भाइ 16वटा अर्डर हुन्छ होइन, तर हामी 12वटा पढ्छौँ है। ल क्वेसन छोड्दैन। अब हेर है, मैले युथेरिया है, युथेरिया के भने युथेरिया इन्फ्रा क्लासभित्र है, क्लासभित्र है 12वटा मैले अर्डर्सको इक्जाम्पल दिन्छु र त्यो अर्डरको नाम पनि थाहा पाउनुपर्छ र त। हेर है, मैले 12वटा अर्डरको नाम दिन्छु नि होइन। सबैभन्दा पहिला म इम्पोर्टेन्ट इम्पोर्टेन्ट सघाउँदै जान्छु है। ल सुन त, सबैभन्दा पहिला मैले एक नम्बरमा केबाट सुरु गर्छु भन्दा सुन है, मैले एकबाट सुरु गर्छ है, प्रोबोस है सिडिया भन्छ, ल त प्रोबोसिडिया अर्डर भन्छ है। प्रोबोसिडिया के भन्छ? अर्डर भन्छ नि होइन। दिमागमा राखिहाल भाइ, प्रोबोसिडियालाई नेपालीमा सुड भएको भनेर सम्झिने क्या भाइ, बुझ्यो भाइ? ल भन हात्ती त्यसमा कुन अर्डरमा पर्यो भन त ल, हात्ती
प्रोबोसिडिया।
यस हो, यसरी याद राख्ने, किनभने प्रोबोसिस भनेको सुँड हो क्या भाइ। प्रोबोसिस भनेको के हो तिमीलाई थाहा छ? प्रोबोसिडिया भन्छ नि होइन, त्यो प्रोबोसिस भनेको सुँड हो क्या। त्यसो भए भन त, अब तिमीले यसको इक्जाम्पल दिन्छौ के भन्दा, यसको इक्जाम्पल भनेको एलिफस है म्याक्सिमस है, म्याक्सिमस भन्छ है, म्याक्सिमस भन्छ। अर्को लोक्सोडन्टा भन्छ है, लोक्सोडन्टा है। अब एलिफस म्याक्सिमम भनेको यो एसियन एलिफेन्ट हो है, यो एसियन एलिफेन्ट हो भने र यो लोक्सोडन्टा भनेको चाहिँ यो अफ्रिकन एलिफेन्ट है। र यहाँ एउटा टिपिकल कुरो दिमागमा के राख भने नि भाइ, यो अफ्रिकन भयो। यहाँ प्रोबोसिडिया अर्डरमा एउटा कुरो के दिमागमा राख भन्दा यहाँ है, यहाँ अप्पर इन्सिजर है, इन्सिजर मोडिफाइड टु फर्म। ल भन त भाइ, अप्पर इन्सिजर मोडिफाइड भएर के बनेको हुन्छ?
TUSK Tux दारा भनेको हुन्छ क्या भाइ। यहाँ अप्पर इन्सिजर मोडिफाइड भएर टक्स दारा भन्छ। त्यसो भए प्रोबोसिडिया अर्डरलाई सम्झिने सुँड भएको भनेर सम्झिने इक्जाम्पल हात्ती परे जसमा अप्पर इन्सिजर मोडिफाइड भएर टक्स भन्छ। सक्यो, एउटा अर्डर तिमीलाई थाहा भयो। ल सुन, अब तिमी अर्को अर्डरमा जाऊ, रोडेन्सिया है, रोडेन्सिया अर्डर भन्छ है। सम्झिहाल्ने भाइ, रोडेन्सिया अर्डर जो छ नि भाइ, रोडेन्सिया अर्डरलाई सम्झिने कसरी भन्दा साना साना मेम्बल जस्तो कि मुसा थाहा छ भाइ, मुसा अनि पर्क्युपाइनहरू भन्छ नि होइन। त्यसो भएर त अर्को रोडेन्सिया भन्छ है, रोडेन्सिया अर्डर भन्छ नि होइन। रोडेन्सिया अर्डरलाई कसरी सम्झिने भन्दा यो भनेको स्मल म्यामल भएको क्या हो, यसरी सम्झिने त स्मल म्यामल्स भएको अर्डर भनेर सम्झिने। र हेर त, र यो संसारमा जति पनि म्यामल छ नि है, अब सबसे धेरै भनेको चाहिँ स्मल म्यामल हुन्छ क्या। त्यसो भए यो रोडेन्सिया भनेको चाहिँ यो सबैभन्दा लार्जेस्ट अर्डर हो क्या भाइ, यो सबैभन्दा लार्जेस्ट अर्डर हो क्या भाइ। सबैभन्दा लार्जेस्ट अर्डर भनेको रोडेन्सिया हुन्छ है। यसमा चाहिँ स्मल म्यामलहरू पर्दो रहेछन् होइन। रोडेन्सिया भनेको सबैभन्दा लार्जेस्ट अर्डर हो क्या। अब हेर है, अब यसको इक्जाम्पल दिनुपर्दा सुन है, ऱ्याट भन्छ है, माउस भन्छ है, त्यसगरी कङ्गारू ऱ्याट भन्छ है, कङ्गारू ऱ्याट भन्छ है भाइ। हेर कङ्गारू ऱ्याट भन्छ है। अब तिमीबाट कुरा याद गर, यदि ए भाइ म्युट गर नै कान्छ हे, म्युट गर भाइ, यहाँ त अब म्युट गरिहाल सबैले। यो सुन, अब मैले सुन है, मैले बोलेको सुन है यहाँ है। अब यो कङ्गारू ऱ्याट भन्छ भने चाहिँ रोडेन्सिया अर्डरमा पर्यो, तर कङ्गारू मात्रै भन्छ भने त्यो फेरि मेटाथेरियामा पर्यो, त्यो दिमागमा राखे है। र अर्को भनेको पर्क्युपाइन भन्छ, ल भन पर्क्युपाइन भनेको दुम्सी भनेको है। र एउटा यहाँ एउटा के अरे भाइ,
कंगारू रेट बुझेन सर। कंगारू रेट बुझेन।
कंगारू ऱ्याट भनेको यो मुसा हेर्दाखेरि कङ्गारू जस्तो देखिन्छ मात्रै भनेको क्या, बुझ्यो भाइ? कङ्गारू मात्रै भनौँ भने त्यो मेटाथेरियामा भयो, तर कङ्गारू ऱ्याट भनेको मुसो कङ्गारू जस्तो भनेको क्या, मुसा चाहिँ कङ्गारू जस्तो देखिने भनेको क्या, बुझ्यो भाइ? ल, अनि अब पर्क्युपाइन भनेको दुम्सी भइगयो। अब यो रोडेन्सियाको एउटा टिपिकल क्यारेक्टर के दिमागमा राख भने भाइ, सुन न, यहाँ टिपिकल दिमागमा के राख भन्दा नि, यिनीहरूको इन्सिजर छ नि भाइ, इन्सिजर टिथ हुन्छ नि भाइ, यहाँ इन्सिजर टिथ भनेको अप्पर जमा है एक पेयरको हुन्छ है, अप्पर जमा एक पेयरको हुन्छ है, र अर्को लोवर ज छ नि भाइ, त्यो लोवर जमा पनि एक पेयरको हुन्छ नि भाइ। अब यिनीहरूको इन्सिजर टिथ भनेको के हुन्छ, growing throughout the life है, र त ग्रोइङ थ्रु आउट the के भन्नु त लाइफ है। यिनीहरूको इन्सिजर टिथ भनेको लाइफमा ग्रो भइरहन्छ क्या, हेर त ग्रोइङ थ्रु आउट the के भन्दो रहेछ लाइफ है। यो एकदम टिपिकल क्यारेक्टर सम्झिराख। त्यसमा दुईटा अर्डर तिमीलाई थाहा भयो। अब म तेस्रो अर्डरमा जान्छु। तेस्रो अर्डर भनेको
सर ब्याक स्लाइड गरिदिनु सर।
सर ब्याक गरिदिनु न एकचोटि।
भयो,
सर त्यसो भए मुसाको दाँत ठुलो हुनुपर्ने होइन?
अनि अप्पर इन्सिजर त ठुलो हुन्छ त भाइ, अप्पर इन्सिजर त
त्यहाँ ग्रोइङ के लेख्छ भन्नुभयो सर?
हुन्छ, ठुलो हुन्छ।
त्यो त अप्पर इन्सिजर त ठुलो हुन्छ त भाइ। हेर त अप्पर र लोवर इन्सिजर दुवै ठुलो हुन्छ। हेर त अब हेर
सर ऱ्याबिट पनि हुन्छ होइन सर? ऱ्याबिटको चाहिँ
ऱ्याबिटमा क्यानन टिथ, हामीले दाँतको परिचय दिएको नि त, ऱ्याबिटमा चाहिँ क्यानन टिथ चाहिँ एब्सेन्ट हुन्छ। यहाँ तिमीलाई थाहा छ, मैले यहाँ भने नि जति पनि अर्डर भनेको छु नि भाइ, यो अर्डर के को बेसिसमा भन्दा यो भनेको दाँतको बेसिसमा हो भाइ, बुझ्यौ? दाँतको बेसिसमा हो यो, दाँतको बेसिसमा भनेको है।
बुझेँ सर।
तर सबैको दाँत थाहा हुनु पर्दैन। जस्तो कि हेर त मैले त हात्तीको भने नि होइन, हात्तीको अप्पर इन्सिजर मोडिफाइडबाट टक्स भनेको हुन्छ है, देखो बुझ्यो भाइ? तर मैले दाँतको परिचय दिइरहेको छु नि। अब रोडेन्सिया अर्डरमा के हुन्छ, अप्पर जमा एक पेयरको दाँत हुन्छ, के इन्सिजर टिथ हुन्छ, लोवर जमा एक पेयरको इन्सिजर टिथ हुन्छ नि। र यिनीहरूको इन्सिजर टिथ भनेको ग्रोइङ थ्रु आउट the life. मुसाको अप्पर र लोवर इन्सिजर दाँत ठुलो हुन्छ। विचार गर त ल, अहिले भर्खर अलिक क्लास सकेर तिमीले गुगलमा मुसाको टिथ हेर त ल, देखिहाल्छ प्रश्न है। अप्पर र लोवर इन्सिजर दुवै यिनीहरूको के हुन्छ, लाइफ सँगसँगै यिनीहरूको बढिरहन्छ क्या भाइ, बढिरहन्छ है। ल, अब अर्को अर्डर छ है, दुईटा अर्डर मैले भने नि होइन। अब अर्को अर्डर के हुन्छ, डरम्याप है टेरा भन्छ, डरम्याप टेरा भन्छ नि अर्डर। ल भन, यहाँ डर्मको अर्थ के हुन्छ, ल भन, ल भन, डर्मको अर्थ के हुन्छ, छाला।
स्किन।
के भन्दो रहेछ त, छाला भनेको क्या, डर्मको अर्थ के हुन्छ, छाला है यहाँ है। त्यसो भए यसको मिनिङ के लाग्दो रहेछ भन्दा सुन है, स्किन ल्याटरली है, ल्याटरली फोल्ड भएर है, भएर पेटाजिया भनेको हुन्छ। ल सक्यो है। हेर त अर्डरको मिनिङ के हुँदो रहेछ भन्दा पेटाजिया भनेको हुँदो रहेछ है। स्किन ल्याटरली फोल्ड भएर पेटाजिया बनेको हुन्छ, पेटाजिया बनेको हुन्छ। ल बताऊ पेटाजिया ल भन त के कामको लागि हुन्छ? ल बताऊ त ल, पेटाजिया के कामको लागि हुन्छ? ल भन त ल, स्किन ल्याटरली फोल्ड भएर पेटाजिया बन्छ।
फ्लाइङ।
क्लाइम्बको लागि।
यस है, पेटाजिया बनेको हुन्छ नि, त्यो पेटाजिया फर्केको लागि हुन्छ भन्दा that is call फ्लाइङको लागि हुन्छ। यस गुड है। अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? That is call flying lemur है। यसको इक्जाम्पल नै के हो त? फ्लाइङ लेमर हो भाइ, बुझ्नु होइन? इक्जाम्पलै फ्लाइङ लेमर हो, सक्यो है। टर्मेप्टेरा। अब तिमी अर्को अर्डरमा जाऊ है, अर्को सिटासिया अर्डर भन्छ है। ल भन त, अब सम्झिने सिटासिया अर्डर भन्ने बित्तिकै पहिला इक्जाम्पल सम्झिने आफै आउँछ। यसको इक्जाम्पल भनेको व्हेल एन्ड के भन्छ? डल्फिन है। व्हेल एन्ड के भन्छ? डल्फिन भन्छ नि होइन। तर म एउटा कुरो भनौँ, त्यसो भए भन त स्टडी अफ है व्हेल एन्ड डल्फिन। ल भन, डल्फिन भनेर सोध भने अब त भाइ आजबाट एन्सर केमा टिक लाउने? That is call cetology. के भन्दो रहेछ न तर? सेटोलोजी। क्लियर अब? गुड। ल अब तिमीले अगाडिको क्लासमा के क्यारेक्टर पढ्यौ है? सिटासिया यहाँ र भाइ जसभित्र व्हेल डल्फिनहरू पऱ्यो नि, सिटासिया अर्डर। हेर यसमा हाइन्ड लिम्स के हुन्छ? एब्सेन्ट हुन्छ है। हेर भाइ मैले भनेको के होइन, हाइन्ड लिम्स एब्सेन्ट हुन्छ है। अब हेर तिमीले के भन्यौ? त्यसपछि फरलिम है, फरलिम्स मोडिफाइड है, मोडिफाइड टु फर्म भन्छ। फरलिम मोडिफाइड भएर के भनेको हुन्छ? फ्लिपर भनेको हुन्छ। ल भन त्यो फ्लिपर के कामको लागि हुन्छ? पानीमा स्विमिङको लागि हुन्छ है, स्विमिङको लागि। ल भन सिटासियामा अर्को तिमी के भन्छौ? यहाँ टेस्टिस एब्डोमिनल हुन्छ। मैले भनेको किन भाइ भन त अगाडिको क्लासमा टेस्टिस के हुन्छ? एब्डोमिनल हुन्छ है, एब्डोमिनल टेस्टिस हुन्छ। र अब तिमीलाई थाहा छ भाइ यहाँ मुख्य इम्पोर्टेन्ट अब आउँदैछ है, हाइन्ड लिम्ब एब्सेन्ट हुन्छ, फरलिम मोडिफाइड भएर फ्लिपर भनेको स्विमिङको लागि बनेको हुन्छ है, र यिनीहरूमा टेस्टिस एब्डोमिनल हुन्छ। र यहाँ एउटा कुरो याद गर त, यिनीहरूमा नि स्किन तल सबक्युटानियस फ्याट हुन्छ है। त्यो जुन सबक्युटानियस फ्याट छ नि भाइ, तब त त्यसलाई तिमी के भन्छ? That is call blubber भन्छ। हेर त यो एकदम इम्पोर्टेन्ट क्यारेक्टर है भाइ। स्किन तल सबक्युटानियस फ्याट हुन्छ, त्यसलाई ब्लबर भन्छ नि। यो ब्लबर भनेको फर्केको लागि फर यसले के गर्छ भन्दा टु मेन्टेन है, टु मेन्टेन है कन्स्ट्यान्ट बडी टेम्परेचर है। कन्स्ट्यान्ट बडी के भन त? टेम्परेचर है। बडीको टेम्परेचरलाई के गर्छ? कन्स्ट्यान्ट मेन्टेन गर्ने काम गर्दो रहेछ। त्यसो भए सिटासियामा व्हेल डल्फिन परे, एक्जाम्पल हाइन्ड लिम्स एब्सेन्ट हुन्छ, फरलिम मोडिफाइड भएर फ्लिपर स्विमिङको लागि बनेको हुन्छ, टेस्टिस एब्डोमिनल हुन्छ, सबक्युटानियस फ्याट हुन्छ, यसलाई ब्लबर भन्छ।
सर।
ब्लबरले बडीको टेम्परेचरलाई कन्स्ट्यान्ट मेन्टेन गरेर राख्दो रहेछ। यति पढ्दा सिटासिया अर्डरको बारेमा पनि पुग्छ। ल सुन है, अब हामी अर्को अर्डरमा जाउँ है, अब हामी अर्को अर्डरमा जाउँ है। सिटासिया पछाडि ल सुन है, अब मैले सिटासिया भने नि होइन, अब म अर्को अर्डरमा जान्छु है। कतिवटा अर्डर पुग्यो? चारवटा छन्। कतिवटा? 12वटा छन् है। ल सुन, अब अर्को अर्डरमा तिमी जाऊ 5 नम्बरमा है। अब तिमी अर्को अर्डरमा जाऊ है। ल सुन है, ल भन त अर्को अर्डर के हुन्छ होला? मैले यो पनि भने होइन, अर्को अर्डर भनेको ल्यागोमर्फा भन्छ, ल्यागो है, है ल्यागोमर्फा है।
ब्याकलाइट सर।
अब अर्को अर्डर भनेको ल्यागोमर्फा भन्छ है, यहाँ है ल्यागोमर्फा भन्छ नि होइन। अब सुन है, सम्झिहाल्ने, ल्यागोमर्फा अर्डर भनेको के वाला अर्डर हो भन्दा that is call rabbit वाला अर्डर है। यहाँ के वाला अर्डर भन त? ऱ्याबिट भन्छ है, हारे भन्छ है, अर्को पाइका भन्छ होइन। यो चाहिँ इक्जाम्पल भयो। ल सुन है, अब यसको टिपिकल क्यारेक्टर के दिमागमा राख भन्दा यहाँ क्यानाइन टिथ के हुन्छ न त? एब्सेन्ट हुन्छ है। क्यानाइन टिथ के हुन्छ न त? एब्सेन्ट है। यति कुरो दिमागबाट नहटाउने है। क्यानाइन टिथ भनेको यिनीहरूमा के हुन्छ? एब्सेन्ट हुँदो रहेछ है। ल सुन, अब अर्को के हुन्छ? अर्को अर्डर भनेको कार्निभोरा अर्डर भन्छ है। अर्को भनेको कार्निभोरा अर्डर भन्छ नि होइन। कार्निभोरा अर्डर भनेको प्रिडेटर हुन् क्या भाइ, यिनीहरू प्रिडेटर हुन् होइन। प्रिडेटरलाई नेपालीमा के भन्छ? सिकारी नै भन्छ है। यसलाई के भन्छ? सिकारी भन्छ। र यिनीहरूमा के हुन्छ? स्ट्रङ है। स्ट्रङ के हुँदो रहेछ न त? क्यानाइन टिथ हुँदो रहेछ है। स्ट्रङ क्यानाइन टिथ हुन्छ। ल भन, अब मैले यसको इक्जाम्पल दिनुपर्छ त? अब भाइ भन त, कार्निभोराको मैले इक्जाम्पल दिनुपर्छ? तिमी आफै भन। कार्निभोराको इक्जाम्पल दिएर म बस्नुपर्छ?
छैन।
भए भरको सुन न भाइ, जसको दुईटा सुन है भाइ, डग भन्छ, क्याट भन्छ, लायन भन्छ, टाइगर भन्छ, लियोपार्ड भन्छ, जति पनि सिकारी छ नि भाइ, सिकारी
नो सर।
मान्छे
कार्निभोरा, त्यो सबैका भनेको अर्डर कार्निभोरामा पर्दो रहेछ है।
मान्छे सर।
कसले भनौँ मान्छे, अहिले तिमीलाई मैले कानको जरी तानिदिन्छु म फेरि। तिमी कहाँ सुन, तिमी कहाँ पर्छौ?
अम्निभोरामा छ।
मम्मी भेर मान्छे।
तिम्रो सुन भाइ, तिम्रो अर्डर भनेको प्राइमेट हो। तिम्रो अर्डर भनेको के हो न त? प्राइमेट हो। अहिले पढ्ने पालो आउँदैछ भाइ। हाम्रो अर्डर भनेको प्राइमेट हो, बुझौ? हाम्रो अर्डर भनेको अहिले मैले
सर सर कहिलेकाहीँ कुकुरले नि घाँस खान्छ नि सर, त्यो खाइरहन्छ नि, त्यो चाहिँ
या त्यो कहिले काहीँ भाइ, कहिले काहीँ भनेर हुँदैन त खान्छ त्यो कहिले काहीँको कुरो छोड्दैन केटा।
त्यो सङ्गतको असरले हो कहिले
कार्निभोरा भनेको प्रेडेटर, सिकारी हो, फ्लेस इटर हो। प्रेडेटर भनेको यो कार्निभोरा भनेको फ्लेस इटर हो। कहिले काहीँ के को कहिले काहीँ है, फ्लेस इटर हो है।
त्यसो भए त भात पनि खान्छ त उसले।
सक्यो है, ल सुन, ल सुन है, सक्यो है। अब तिमी अर्को अर्डरमा जाऊ त। अब भन त अझै कतिवटा अर्डर हुन्छ तिमी हेर्दै जाऊ, सुन है। अब अर्को अर्डर भनेको पेरिसोडेक्टाइला भन्छ है, टिएससिटिवाइएलए पेरिसोडेक्टाइला भन्छ नि। पेरिसोडेक्टाइला भनेको सुन है, मैले भन्छु बुझाउने यस भन है। खुर भने यो हुपलाई नेपालीमा के भन्छ भाइ भन त? हुपलाई नेपालीमा खुर भन्छ।
कुकुर,
यसलाई नेपालीमा के भन्छ? खुर भन्छ नि होइन। अब पेरिसोडेक्टाइला भनेको यो भनेको सिङ्गल है हुप भनेको नि नेपालीमा के भन्छ? That is call खुर भएको भाइ, बुझौ? सिङ्गल खुर भएको अर्डर हो क्या पेरिसोडेक्टाइला भनेको। सुन न, अथवा यसलाई यसरी भन्दा हुन्छ है, अट है टोइट है HOOFED hoofed, तिमीले के भन्ने? म्यामल भाइ। ओके सम्झना, ओके गुड है। सिङ्गल हुप भनेको नै खुर भएको क्या, तिमीले अट टोइड हुप्ड म्यामल भन्दा हुन्छ। ल भन, अब मलाई यसको इक्जाम्पल देऊ त ल, ल भन त इक्जाम्पल देऊ त ल।
घोडा,
जसको खुर एउटै हुन्छ खुट्टामा, त्यो के भन त?
हर्स,
That is call horse. Yes good, horse है। अर्को के भन्छ? जेब्रा है। अर्को के भन्छ? वान हर्न के भन्दो रहेछ? राइनो। भाइ बुझौ, हेर त यिनीहरूको खुर एउटै हुन्छ क्या। त्यसो भए खुर एउटै छ भने त्यस्ता म्यामललाई कुन अर्डरमा राख्दो रहेछ? पेरिसोडेक्टाइलामा राख्दो रहेछ। तर मलाई भन त यो पेरिसोडेक्टाइलाको उल्टो के हो? जसमा चाहिँ दुईटा के हुन्छ भन्दा खुर हुन्छ। भन त त्यो दुईटा खुर हुनेलाई चाहिँ तिमीले कहाँ राख्छौ ल भन त ल? ल भन त दुईटा खुर हुनेलाई चाहिँ ल, ल कसैले फ्याटा भन त ल, दुईटा खुर हुनेलाई चाहिँ तिमीले कहाँ राख्छौ भन त ल? ल हेर है, यहाँ त्यसलाई अब म अर्को अर्डरमा लान्छु है। अब तिमीलाई म अर्को अर्डरमा लान्छु।
सर युनिकर्न हर्स पनि पर्छ।
केमा अरे भाइ?
युनिकर्न हर्स के सर?
त्यो त कहाँ इमेजिनरी हो।
हर्स जति सुन भाइ, सुन हर्स जति जुन छ नि भाइ, सिङ्गल होप्ड हुने म्यामल सबै भनेको पेरिसोडेक्टाइलमा पर्छ, बुझौ है, बुझ्यो नि होइन? सिङ्गल होप हुने जति पनि हर्स जेब्रा फ्यामिलीहरू छ नि भाइ, त्यो सबै भनेको पेरिसोडेक्टाइलमा पर्छ है। ल अब हेर, अब यसको उल्टो भन्छ नि भाइ 8 नम्बरमा ARTIO आर्सियोडेक्टाइला भन्छ नि भाइ, अर्डर आर्सियोडेक्टाइला अर्डर भन्छ नि भाइ है। ल भन त यसमा चाहिँ के हुन्छ? ल भन त ल, ल भन त यसमा के हुन्छ?
दुईटा हुफ
यसमा चाहिँ के हुँदो रहेछ न त? यसमा चाहिँ दुईवटा है, दुईवटा के भएको हुप है, हुप भनेको नै that is call खुर भएको है। अब इङ्ग्लिसमा भन्नुपर्दा तिमी के भन्छ है? इङ्ग्लिसमा भन्नुपर्दा इभन टोइड के भन्छ?
टोइड
HOFE hoofed के भन्छ? म्यामल भन्छ। ल भन त, ल भन, हाम्रो गाउँघरमा जति पनि क्याटल छ नि त्यो सबै हो किन? हाम्रो गाउँघरमा जति पनि क्याटल छ नि हेर त, तिमीले विचार गरेको छौ, हेर त, गाईको पनि हेर दुईटा चिरेको हुप हुन्छ हुँदैन?
हो।
हुन्छ।
हुन्छ,
गोठको पनि हेर त दुईटा हुन्छ नि। त्यसो भए मैले यसको बाख्रा साख्रा सबै परे भाइ।
बाख्राको पनि हुन्छ।
सर फोर भएकोलाई नै यसमै राख्ने कि चारवटा हुक भएकोलाई?
चारवटा के भएको
खुर भएको
चारवटा हुफ हुन्छ।
हुप छ।
सर अनि डियरको चाहिँ के हुन्छ?
सुन भाइ, यहाँ है, यहाँ दुईटा मैले तिमीलाई भने अटोइड जति उसमा के अरे पेरिसोडेक्टाइलमा, अब इभन टोइड जति आर्चियोडेक्टाइलमा क्या, तर इभन हुनु पर्यो।
इभन टोड
सुन, खुर भनेको दुईटा चारवटा हुनु पर्यो क्या भाइ।
3, 4, 6 यस्तो हुने,
अब एउटा छ, तिनवटा छ, पाँचवटा छ भने त्यो चाहिँ के हुन्छ भने त त्यो चाहिँ आर्चियोडेक्टा पेरिसोडेक्टाइलमा पर्छ क्या।
5 6वटा छ। सर हात्तीको कतिवटा हुन्छ?
ल अब मैले भनेको, अब मैले भन्छु हाम्रो गाउँघरतिर है, हाम्रो गाउँघरतिर है तिरका सबै क्याटल भनिदेऊ। अब मैले एक एकवटा इक्जाम्पल दिनै परेन, सबै क्याटल भनिदिने सक्यो है। ल अब भन, अब अर्को अर्डरलाई तिमी के भन्छौ? ल भन, अब तिमी अर्को अर्डरलाई के भन्छ? अर्को अर्डर भनेको के भन त? अर्को अर्डर भनेको चाहिँ प्राइमेट्स भन्छ।
है। अर्को भनेको के भन्छ, पहिला म अर्को भन्छु, लास्टमा मान्छेको जित लास्टमा हुन्छ है भाइ, लास्टमा मान्छेको जित हुन्छ है।
सर एकचोटि ब्याक गर्नु।
अब ल लास्टमा मान्छेको जित हुन्छ है। हेर 8
सर एकचोटि ब्याक स्लाइड गर्नु।
भयो। अब
ब्याक वान
ब्याग भनेको कता हो ब्याग?
एउटा अझ।
सर अहिले पढाउनु न, पछाडि सबै देखाइदिनु एकचोटि फेरि।
हुन्छ सर, त्यस्तै गर्नु।
अब मेरो सुन भाइ, अब म आज एक्लै छु, म त भात पकाउनु पर्छ, म त ठ्याक्कै 7 बजीसम्म लिने हो, जति भ्याइन्छ अर्डर लिने हो, म त एक्लै छु, आज भात पकाउनु पर्छ फेरि मेरो।
हुन्छ सर।
ल
3 मिनट बाँकी छ सर।
केटाकेटी सबै गाउँ गएका छन् बिहामा, अब म पनि जाने हो है।
मङ्सिर लाखा होइन।
ल
कहिले जानुहुन्छ सर?
मेरै घरमा आउनु न सर,
म त
कहिले जानु
तपाईँ चाहिँ किन जानु भएन?
म जान्छु, म बुधबार जान्छु, म बुधबार
मेरै घरमा आउनु न आज सर।
पढाउनलाई।
नत्र भोलि नाइटमा जान्छु,
सर? हजुर कहाँ बस्नुहुन्छ यहाँ?
म त भक्तपुरमा जान्छु। कान्छा सुन, म एक्लै छु, म त भात पकाउनु पर्छ, 7 बजीसम्म मात्रै लिने हो, भोक लागिसक्यो है।
सर कहाँ बस्नुहुन्छ भन्नु, हामी पकाएर ल्याइदिउँ।
आज जाममा परेर केही पनि खाएकै छुइनँ मैले, सिधै तिम्रो क्लास लिन।
सर पढु पढु अब 5 मिनट
हुन्छ सर, हुन्छ।
ल अब चुप्प लाग्यो सबैजनाले। अब अर्को, अब 9 नम्बरमा मैले अब अर्को अर्डर लिन्छु है। र त्यो अर्को ल सुन है, र अर्को अर्डर भनेको चाहिँ
काइरोप्टेरा।
चिरोप्टेरा भन्छ है। चिरोप्टेरा भन्छ नि होइन, सम्झिने चिरोप्टेरा अर्डर भन्छ सम्झिने चमेरो भएको अर्डर क्या, यसरी चमेरो भएको अर्डर क्या है, चमेरो भएको अर्डर भनेर सम्झिने क्या।
ब्याट।
त्यसमा चिरोप्टेरामा तिमीले के भन्दो रहेछ, मेम्बर्स है are called bat भन्दो रहेछ, बुझौ? मेम्बर्स are called के भन्दो रहेछ, ब्याट है। र एउटा कुरो सुन है भाइ, मेम्बर्स are called bat भन्छ चमेरो क्या है। अब एउटा कुरो तिमी सुन त, किन मैले अघि भनेको थिएँ नि भाइ, अघि भनेको एउटा कुरो सुन्यौ, सुन त। अघि मैले डर्म्याप्टेरा अर्डर कहाँ भनेको थिएँ भन्दा यहाँ है, यहाँ त डर्म्याप्टेरा अर्डरमा स्किन ल्याटरली फोल्ड भएर पेटाजिया बन्छ भनेको, फर फ्लाइङको लागि बन्छ भनेको थिएँ नि भाइ। अब यहाँ पनि हेर है, यहाँ पनि हामीलाई चाहिने एउटा पोइन्ट के भन्दा हेर है, चिरोप्टेरामा चाहिँ चमेरोमा फर लिम, यहाँ चाहिँ फर लिम्स है मोडिफाइड टु फर्म है, मोडिफाइड टु फर्म, यहाँ चाहिँ फरलिम मोडिफाइड भएर के भनेको हुन्छ, पेटाजिया भनेको हुन्छ। अघि फ्लाइङ लेमरमा पनि पेटाजिया छ, तर त्यो स्किनको चाहिँ फोल्ड हो, तर यहाँ चाहिँ के भन त, यहाँ चाहिँ अब के हुन्छ, फरलिम मोडिफाइड भएर पेटाजिया बनेको हुन्छ। यो पनि फ्लाइङको लागि हुन्छ, किन चमेरो त हुनु पर्यो है। के भन्छ है केटा फेरि, भाइ यहाँ के नबुझिने छ र भाइ, अब भन त भाइ।
घोक्ने हो नि।
बुझाएको के सर?
अनि के अनि भाइ बिचमा प्याका प्याका बोल्छन्, के को घोक्ने? ए चमेरो चिरोप्टेरा यसरी सम्झिने, चिरो चमेरो भनेर सम्झिने क्या भाइ, घोक्नै पर्दैन, चिरो चमेरो भनेर सम्झिने क्या भाइ। ए के को घोक्न लाग्थ्यो, घोक्न थाल्यो भने त तिमी पारै लाउँदैन, पारै लाउन सक्दैनौ नि होइन। ल अब तिमी सुन है, अब मैले बोलेको सुन है। अब हेर, अब यसको इक्जाम्पल चाहियो हामीलाई होइन, यसको इक्जाम्पल चाहियो। यसको इक्जाम्पल भनेको टेरोपस है, टेरोपस भन्छ, बुझौ, टेरोपस प्रोनाउन्सिएसन चाहिँ टेरोपस हुन्छ है। अर्को इक्जाम्पल भनेको के भन्छ, अर्को इक्जाम्पल भनेको के भन्छ, भनेको अर्को इक्जाम्पल भनेको चाहिँ राइनोलोफस भन्छ, राइनोलोफस भन्छ। ल भन, तिमीले 11मा जो फोटो बनाएको छौ नि भाइ, के को फोटो बनाएको ल भन त, ल टेरोपसको फोटो बनाएको कि राइनोफसको?
राइनोलोफस। राइनोलोफस।
ओ राइनोलोफस थाहा भयो नि भाइ। हेर राइनोलोफस टेरोपस भन्छ नि भाइ, टेरोपस भनेको चाहिँ यो त फ्लाइङ फक्स हो, यो फ्लाइङ फक्स हो, यो फ्लाइङ फक्स हो भने राइनोलोफस भन्छ नि भाइ, यो चाहिँ हर्सोई ब्याट हो है।
फ्लाइङ फक्स।
यो चाहिँ हर्सोई के भन्छ, ब्याट भन्छ नि, खुट्टाको जो हुन्छ नि तल टाप जस्तो हुन्छ क्या भाइ, हर्सोई ब्याट। र एउटा कुरो के याद गरौँ भन्दा यो जुन फ्लाइङ फक्स भन्छ नि भाइ, यो चाहिँ फ्रुगिभोरस हुन्छ, फलफुल खाने हुन्छ, फ्रुट्सहरू खाने। तर यो राइनोलोफस भन्छ नि भाइ, यो चाहिँ इन्सेक्टिभोरस हुन्छ है, यो चाहिँ इन्सेक्टिभोरस हुँदो रहेछ। ल अब मैले यति गरेको छ, ल यति गरेँ। अब सुन भाइ, अब बाँकी तिमीले हेर्ने है, बुझ्यो नि। अब मलाई भोक लागिसक्यो, म जान्छु अब।
भ्याइदिनु न सर यति।
सर टेरी टेरी
नै
ल ल म भ्याइदिन्छु,
के भन्नुभयो सर?
7देखि फिजिक्स पनि छ, 7देखि सर।
सर थोरै छ, भ्याइदिनु सर।
ल ल म भ्याइदिन्छु है।
भ्याइदिनु थोरै छ।
ल अब म 10 नम्बरमा आउँछु है।
थोरै छ।
10 नम्बरमा प्राइमेट्स है, प्राइमेट्स सम्झिहाल्ने।
अँ सर, दुईटा मात्रै छ।
प्राइमेट्स भनेको प्लान्टिग्रेड हो है, प्लान्टिग्रेड म्यामल। प्लान्टिग्रेड म्यामल भनेको है जसको हत्केला है, हत्केला र पैताला है, पैताला जमिनमा हुन्छ है, जमिनमा हुन्छ, जमिनमा डाइरेक्ट परेको हुन्छ नि, परेको हुन्छ है। त्यस्तो जन्तुलाई तिमी के भन्छ? That is called plantigrade भन्छ। प्लान्टिग्रेड म्यामल जसको हत्केला र पैताला जमिनमा डाइरेक्ट परेको हुन्छ र प्राइमेट्सको इच लिम्बमा है, इच लिम्बमा के हुन्छ? 5 डिजिट्स हुन्छ। ल सुन है, 5 डिजिट्स हुन्छ नि। अब तिमी सुन है, इच लिम्बमा 5 डिजिट्स हुन्छ नि। अब तिमी सुन, हेर प्राइमेट्समा दुईटा ग्रुप हुन्छ, यसभित्र हामीले दुईटा ग्रुप पढ्छौँ है। एउटा ग्रुप भनेको प्रोसिमियन्स भन्छ है, प्रोसिमियन्स, र अर्को ग्रुप भनेको सिमियन्स भन्छ है, सिमियन्स भन्छ नि। हेर त, सिमियन्स भन्दा अगाडिकोलाई प्रोसिमियन्स भन्छ नि। अब प्रोसिमियनको इक्जाम्पल दिनु पर्दा तिमी के भन्छ? लोरिसेस भन्छ है, लोरिसेस भन्छ। अर्को लेमर भन्छ, तर फ्लाइङ लेमर होइन नि, लेमर मात्र है। अर्को टार्सियर्स भन्छ है, टार्सियर्स, तर यो सिमियन्स भन्छ नि भाइ। अब यसमा के के इक्जाम्पल छ भन्दा एउटा मङ्की इक्जाम्पल है, मङ्की। अर्को तिमी के भन्छौ? एप्स भन्छौ है। र अर्को के भन्दो रहेछ? MAN man. त्यसो भने त हाम्रो अर्डर के रहेछ? ल भन, हाम्रो अर्डर के रहेछ? प्राइमेट्स है।
प्राइमेट्स।
हाम्रो अर्डर त प्राइमेट्स रहेछ नि त। हेर त, ए अब हेर, प्रोसिमियन्स, लोरिसेस इक्जाम्पल मैले लोरिसेस होइन, लेमर, टार्सियर्स भन्छ, अनि सिमियन्सको इक्जाम्पलमा मङ्की, एप्स र के भन्छ? म्यान भन्छ। अब हेर है, यो जुन मङ्की छ नि, हेर भाइ, मङ्कीको पनि टाइप हुन्छ। सुन है भाइ, मङ्कीको पनि टाइप हुन्छ। ल भन के के टाइप हुन्छ? ए स्पाइडर मङ्की हुन्छ। सुन है भाइ, ए स्पाइडर मङ्की हुन्छ है। अर्को के हुन्छ? अर्को प्रोबोसिस मङ्की हुन्छ। प्रोबोसिस भनेको सम्झिहाल्ने सुँड भएको मङ्की के भाइ, प्रोबोसिस के हुन्छ? मङ्की हुन्छ है, प्रोबोसिस मङ्की हुन्छ। र मङ्कीको अरू इक्जाम्पल दिनु पर्दा रेसस मङ्की भन्छ नि, रातो बाँदर क्या, थाहा छ अहिले जो पशुपतिनाथतिर जाऊ, स्वयम्भूतिर जुन रातो बाँदर हुन्छ नि त्यसलाई रेसस मङ्की भन्छ। र अर्को बबुन भन्छ है। ल भन, यहाँको वर्ल्ड मङ्की हो। ल भन त, क्या यहाँ वर्ल्ड मङ्की कुन हो? ल बताऊ। न्यू वर्ल्ड र वर्ल्ड भनेर तिमीले पढेको छ नि, पढेको छ नि भाइ। हेर, स्पाइडर प्रोबोसिस मङ्की भनेको यो न्यू वर्ल्ड मङ्की हो है, यो न्यू वर्ल्ड मङ्की हो भने यो जुन रेसस मङ्की बबुन भन्छ नि भाइ, यो चाहिँ के भन त? वर्ल्ड के भन त? यिनीहरूलाई मङ्की भन्छ। ल भन, अब एप्सको इक्जाम्पल देऊ त ल, एप्सको इक्जाम्पल देऊ त ल, एप्सको इक्जाम्पल देऊ त। यसको इक्जाम्पल भनेको सुन है, ओराङ, ORANG, orang उटान है, ओराङ उटान है।
बर्ड्स।
अर्को तिमी के भन्छौ? गोरिल्ला है, गोरिल्ला है। अर्को इक्जाम्पल दिनुपर्दा चिम्पान्जी भन्छ है, चिम्पान्जी, यो चाहिँ एप भयो। र म्यानको इक्जाम्पल दिनुपर्दा चाहिँ कमल नेपाल भाइ, बुझ्यो? अब म्यानको इक्जाम्पल दिनुपर्दा कमल नेपाल। ओके भाइ, okay Okay यस है।
Okay sir.
मङ्की ऱ्यापमा के लेखेको छ सर?
Okay sir.
ल सुन है, अब हेर, त्यसो हामी सुन न, तिमीले एउटा कुरो के याद गर भन्दा अरू यो बाल छैन, तर हेर त यो ओराङउटान, गोरिल्ला, चिम्पान्जी, कमल नेपाल होइन, spider monkey, proboscis monkey, rhesus monkey, baboon monkey भनेको यो सबै प्राइमेटमा पर्दो रहेछ। तर बाँदरलाई हाम्रो पुर्खा भन्छ नि कान्छा, बाँदरलाई पुर्खा हुँदो रहेछ नि त। हेर त, ए हेर मान्छे न भाइ, मान्छे भन्दा अलिकति क्लोज, मान्छेसँग क्लोज भनेको एप हो है, ओ यस्तो हुँदो रहेछ नि। तर मङ्की अलिक टाढा रहेछ क्या, मान्छेको नजिकमा चाहिँ मान्छेसँग क्लोजली रिलेटेड भनेको चाहिँ एप्स हुँदो रहेछ क्या भाइ, बुझ्यो नि भाइ?
वन मान्छे।
ल है, ल अब दुईटा भयो सुन न, म नबोल्ने अवस्थामा पुगेँ, अब चाहिँ म एकदम ढल्न लागेको छु भाइ। दुईटा अर्डर बाँकी छ है, ल सुन है, ल सुन है, अब सुन, दुईटा अर्डर बाँकी छ र म भन्नुला है।
सर पछि पढाउँदा। हुन्छ सर।
ल अब चाहिँ मैले गर्छु
सर अर्डर मात्र लेखिदिनु न, नभए।
हुन्छ सर, भोलि गरौँला।
अनि भोलि होइन कान्छ, भोलि होइन, अब भोलि म जान्छु होला सकेसम्म।
Sir पछि।
सर यो अर्डर मात्र लेखिदिनु न, पढाउँदा नहोला।
ल अर्डर, म अर्डर मात्रै ल्याइदिन्छु ल, म 11 नम्बरको है, 11 र 12 दुईटा बाँकी छ नि होइन। अब सुन है, अर्को इन्सेक्टिभोरा अर्डर भन्छ है, इन्सेक्टिभोरा अर्डर भन्छ है। र अर्को अर्डर भनेको चाहिँ के भन्छ भन्दा एडेन्टिया भन्छ है, अर्को एडेन्टिया भन्छ नि। अब म दिइहाल्छु इन्सेक्टिभोराको इक्जाम्पल भनेको चाहिँ सुन है भाइ, यसको इक्जाम्पल दिनु पर्दा मोल भन्छ, बुझ्यो भाइ। अर्को SEDGE head हग भन्छ है, अर्को एडेन्टिया भन्छ नि, यसको इक्जाम्पल दिनु पर्दा स्लोथ भन्छ है। अर्को भनेको प्याङ्गोलिन भाइ, प्याङ्गोलिन भनेर सुनेको छ कि छैन? जो समाचारतिर पनि आइरहेछ नि, प्याङ्गोलिनको तस्कर गरो, तस्करीलाई पक्रो भनेको छ नि भाइ, त्यो सुनेको छ कि छैन भने त ल स्लोथ, प्याङ्गोलिन यो है।
होइन।
र यिनीहरू चाहिँ ल त्यसमा कतिवटा अर्डर पुग्यो भाइ? यो 11 र यो भनेको है, बुझौ।
12।
अब ह्याप्पी भाइ,
Yes sir.
ल ल ल
Happy sir.
Happy happy.
है भाइ, अब भाइ मैले सकाएँ।
Bye bye.
अब म सुन भाइ, अब सुन भाइ, अब म बिदा हुन्छ कि भाइ, शनिबार त म फर्किन्छु बेलुका होइन, अनि हामी आइतबारबाट फेरि कन्टिन्यू गर्छौँ है।
Happy sir.
ल
सर अब कोडाटा सक्यो होइन?
हुन्छ सर।
अब धेर छैन भाइ, अब हामीले प्रोटो ल भएको भोलि भनौँ लगाएर भोक लाएर मर्नु लागिसक्यो त।
ल सर, खानु सर, गुड नाइट।